इन्डिया र चीनबीच लिपुलेकको विषयमा पटक पटक सम्झौताहरू भएका छन्। कहिले इन्डियाका तीर्थयात्रीहरूलाई लिपु भन्ज्याङ हुँदै कैलाश मानसरोवरमा भ्रमण गर्न दिने विषयमा, त्यस्तै भर्खरै लिपुलेक हुँदै इन्डियन तीर्थयात्रीहरूलाई कैलाश मानसरोवरको यात्रा तथा दर्शनका लागि अनुमति दिने बारेमा चीन र इन्डियाबीच सम्झौता भएको छ। नेपालले पटक पटक इन्डिया र चीनबीच लिपुलेकसँग जोडिएका विभिन्न सम्झौताहरूप्रति आपत्ति जनाउँदै विरोध समेत गर्दै आइरहेको छ। नेपालको विरोधका बावजुद पनि इन्डियाले लिपुलेक कालापानी क्षेत्र पहिलेदेखि नै आफ्नै भएको बताउँदै आएको छ भने चीनले चाहिँ लिपुलेक कालापानीको विवादलाई नेपाल र इन्डिया दुई छिमेकी देशहरू बीचको विवाद भएको कारण यस विवादलाई दुवै देशले आपसी सहमतिमा समाधान गर्नुपर्ने धारणा राख्दै आइरहेको छ। लिपुलेक कालापानी विवाद खासमा के हो? वास्तवमा लिपुलेक कालापानी लिम्पियाधुरा कसको हो? नेपालको कि इन्डियाको? के नेपालले हावातालमा लिपुलेक कालापानी क्षेत्रमाथि दाबी गरेका हुन् त? लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभाग आफ्नो हो भन्नका लागि नेपालसँग के कस्ता प्रमाणहरू छन् त? यस विषयमा केही जानकारी प्रस्तुत गर्न गइरहेको छु। नमस्कार, म सङ्गीन श्रेष्ठ। सन् 1816मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको धारा 5मा महाकाली नदीलाई सिमाना निर्धारण गरेर यसभन्दा पश्चिमपट्टिको भूभाग नेपालका राजाले आफ्नो अधिकार, सम्पूर्ण अधिकार त्याग्नुपर्ने उल्लेख छ। यसरी सुगौली सन्धि अनुसार महाकाली नदी एकलौटी रूपमा नेपालको मात्रै हो र यसको उद्गम स्थल लिम्पियाधुरा हो। यदि इन्डियाले सुगौली सन्धि नै मान्दिन भन्छ भने त नेपालको पश्चिमी सिमाना झन बढेर सतलज नदीसम्म जान्छ। त्यस्तै सीमाविद डाक्टर बुद्धिनारायण श्रेष्ठका अनुसार अमेरिका स्थित वासिङटन डिसीको Library of Congress Geography and Map Division तथा लन्डनको British Library India Office Records and कलेक्सनमा पनि पुराना नक्साहरू छन्। त्यसमा लिपुलेक लिम्पियाधुरा नेपालकै हो भन्ने प्रमाणहरू प्रशस्तै पाइन्छन्। ती नक्साहरू अध्ययन गर्दा लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभाग नेपालकै हो भन्ने देखिन्छ। त्यस्तै सन् 1903मा प्रकाशित चीनको प्राचीन नक्सामा पनि लिम्पियाधुराबाट उद्गम भएको नदीलाई नै सिमाना मानी त्यस पूर्वको भूभागमा नेपाल भनेर देखाइएको छ। त्यस्तै महाकाली नदीको मुहान लिम्पियाधुरा रहेको पुष्टि गर्ने आधिकारिक आधार इस्ट इन्डिया कम्पनी र सर्वे अफ इन्डियाले प्रकाशन गरेको त्यति बेलाका नक्सा हुन्, जस्तो सुगौली सन्धि हुनुभन्दा 2 महिना पहिला सन् 1816 जनवरी 2मा ब्रिटिस सम्राटका हाइड्रोग्राफरले प्रकाशन गरेको नक्सामा महाकाली नदीको मुहान लिम्पियाधुरा भनेर देखाइएको छ। सुगौली सन्धिपछि सन् 1819मा सर्वे अफ इन्डियाले प्रकाशन गरेको नक्साले पनि काली नदीको मुहान लिम्पियाधुरा नै देखाएको छ। त्यसपछि सन् 1821, सन् 1830, सन् 1835, सन् 1841 र सन् 1846का पुराना नक्साहरूमा लिपुलेक कालापानी लिम्पियाधुरा नेपालको सीमाभित्र र लिम्पियाधुराबाट उत्पन्न भएको नदीलाई नै महाकाली अर्थात् काली नदी लेखिएको तथ्य सार्वजनिक भइसकेको छ। त्यस्तै जलविज्ञानमा मूल र सहायक नदी छुट्याउन नदीको लम्बाइ, नदीले ओगटेको जलाधार क्षेत्र, पानीको मात्रा, गहिराई र क्रमाङ्कको आधार मानिन्छ। त्यस आधारमा हेर्दा सहायक नदीभन्दा लामो दूरीबाट आउने पानीको मात्रा बढी भएको, गहिरो र जलाधार क्षेत्र धेरै भएको नदी मूल मानिन्छ। सोही आधारमा लिम्पियाधुरा उद्गमित नदीमा पानीको आयतन बढी भएको, जलाधार क्षेत्र पनि ठुलो भएको, अन्य सहायक नदीभन्दा टाढाबाट बगेर आएको र गहिराई पनि भएकोले महाकालीको मुहान त्यसैलाई मानिएको छ। इस्ट इन्डिया कम्पनीको कार्यवाहक मुख्य सचिव जे आदमले गभर्नर जनरलको रूपमा सन् 1817 मार्च 22मा कुमाउँका कमिश्नरलाई काली पूर्वको ब्यास प्रगन्ना सहितको भूभाग सुगौली सन्धि अनुसार नेपालको भएकोले ती गाउँ नेपालमा सुम्पिन भनेर लेखेका थिए।
खासमा ब्यास प्रगन्ना भोटिया जमिनदारले ब्रिटिस शासन अन्तर्गत रहन पाऊँ भन्ने निवेदन दिएपछि आदमको त्यस्तो पत्र आएको हो। सोही पत्रको आधारमा काली पूर्वमा कुटी, नाभी, गुन्जी, छाङ्ग्रू र टिङ्कर पर्दथे। ती क्षेत्रमा स्थानीयको विक्रम सम्वत 1997 सम्म अर्थात् सन् 1940 सम्म मालपोत कार्यालय बैतडीमा तिरोतिरानका तथ्य पनि भेटिएको छ। त्यस्तै इन्डियाको सन् 1840 तिरको जनगणना हेर्दा लिम्पियाधुरा पूर्वका कुटी, गब्र्याङ, नाभी र गुन्जी गाउँको गणना गरेको देखिँदैन। तर नेपालमा विक्रम सम्वत 2009 देखि 11 सालमा गरिएको नेपालको पहिलो जनगणना अनुसार ती क्षेत्रको तथ्याङ्कमा 432 घरधुरीमा 1816 जनसङ्ख्या थियो। विक्रम सम्वत 2018 सालको जनगणनामा तत्कालीन जोनल अफिसरको रूपमा भैरव रिसालले कुटी, टिङ्कर, छाङ्ग्रू, नाभी, गुन्जी र गब्र्याङ गाउँमा तथ्याङ्क लिएका थिए। नेपालको विक्रम सम्वत 2015 सालको पहिलो प्रतिनिधि सभा र राष्ट्रिय पञ्चायतको पहिलो निर्वाचनमा त्यहाँका मानिसहरूले मतदान गरेको मतदाता नामावली हेर्दा पनि ती भूभाग नेपालकै हो भन्ने स्पष्ट हुन्छ। यदि लिपुलेक कालापानी क्षेत्र नेपालको हो भने त्यहाँ कसरी इन्डियाले आफ्नो सेनाको स्थायी क्याम्प निर्माण गरेर आफ्ना सेनाहरू राखे भन्ने प्रश्न पनि आउने गरेको छ। विगत 67 वर्षदेखि उक्त क्षेत्रलाई इन्डियन सेनाले आफ्नो नियन्त्रणमा लिँदै आइरहेको पक्का हो, त्यो साँचो हो। हाल त्यस क्षेत्रमा इन्डियन सेना तथा इन्डो तिब्बतियन बोर्डर पुलिस फोर्सको ब्यारेकहरू, अस्पताल, विद्यालय र विभिन्न भौतिक संरचनाहरू बनिसकेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले आफ्नो सीमा व्यवस्थापन भन्ने पुस्तकमा विक्रम सम्वत 2009 साल जेठ 27 अर्थात् सन् 1952 जुन 9 देखि नेपालको उत्तरी सिमाना 18वटा इन्डियन सेनाको चेकपोस्ट स्थापना गरी तैनाती सुरु भएको भनी उल्लेख गरेका छन्। उक्त पुस्तकको पृष्ठ 11मा लेखिएको छ, प्रधानमन्त्री मातृका प्रसाद कोइरालाकै पालामा विक्रम सम्वत 2008 सालतिर नेपाली सेनाको आधुनिकीकरण तथा प्राविधिक क्षमता वृद्धि गर्ने अथवा वृद्धि गर्न सघाउने र नेपाली सेनाको पुनर्गठन गर्ने घोषित उद्देश्य राखेर इन्डियाका सेना नेपालमा प्रवेश गराइएको थियो, जसलाई इन्डियाको इच्छानुरूप केही समय पश्चात उत्तरी सिमानाको रेखदेखमा समेत खटाइयो। यसभन्दा थप भारतीय र बेलायती स्रोतहरू खोज्दै जाँदा सन् 1949मा तिब्बतलाई चीनले आफ्नो स्वशासित क्षेत्रको रूपमा मिलाएपछि सिमानामा चिनिया सेनाको सम्भावित उपस्थितिको अवलोकन गर्न कालापानीमा इन्डियन सेना पुगेको सङ्केत भेटिन्छ। सन् 1950 को नेपाल भारत सन्धि तथा मैत्री सन्धिपछि आदान प्रदान भएको गोप्य लेटर अफ एक्सचेन्जमा समेत उल्लेखित तेस्रो देशले गर्न सक्ने सम्भावित आक्रमणको सामना गर्न उपयुक्त प्रतिरक्षात्मक कदम उठाइने भन्ने प्रावधानले नेपालमा इन्डियन सैन्य उपस्थितिलाई वैधानिकता प्रदान गर्न खोजेको पुष्टि भएको छ। करिब 16 वर्षपछि एक वर्षको समयसीमा तोकेर प्रधानमन्त्री कृतिनिधि विष्टले विक्रम सम्वत 2026 भदौ 15 अर्थात् सन् 1970 अगस्त 31 सम्ममा नेपालभित्र रहेका इन्डियाका सबै चेकपोस्टहरू बन्द गरी सैनिक फिर्ता गर्नुपर्ने गरी भएको सम्झौता अनुसार 17वटा पोस्टहरू उठाई कार्यान्वयन हुँदा समेत कालापानीबाट इन्डियाले उसका सेनाहरू फिर्ता लगेन। यसबारेमा नेपाललाई थाहै नदी कालापानीमा पहिलेदेखि नै राखिएका इन्डियन सेनालाई भने इन्डिया र राजा महेन्द्र बीच एक अर्कोलाई लेनदेनको विषय बनाएको भन्ने रहेको छ, जसको बारेमा तत्कालीन विदेश मन्त्री ऋषिकेश शाहले भनेका छन्, महेन्द्र सरकारले कालापानीमा अहिले चुप लाग्न भनिबक्स्यो। यो चाहिँ मूल्याङ्कन 2055 सालको मूल्याङ्कनमा सुधीर शर्माले लेख्नु भएको छ। तर वास्तविकता के पनि हुन सक्छ भने इन्डियाले आफ्ना सैनिक चेकपोस्ट उत्तरी सीमाबाट हटाउन नचाहनु र नेपालले चेकपोस्ट हटाउन अडान लिनु, यी दुवै बटम लाइन बीचको राजनीतिक दाउपेचको परिणाम नै कालापानीमा इन्डियन सेना रहिरहनु हो भन्ने विश्लेषण पनि गर्न सकिन्छ। यसभन्दा बाहेक कालापानी, लिपुलेक र लिम्पियाधुरा सामरिक, व्यापारिक, धार्मिक र जलसम्पदाको दृष्टिकोणले इन्डियाको लागि बढी महत्त्वपूर्ण हुनु पनि उक्त क्षेत्र अतिक्रमण गरी आफ्नो नियन्त्रणमा राखिराख्नुपर्ने इन्डियाको मुख्य स्वार्थले काम गरेको हुनुपर्छ।
इन्डियाले लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्रमाथि दाबी गर्नुको कारण के होला? यीमध्ये विभिन्न कारणहरू बताउन गइरहेको छु। जलस्रोत पहिलो स्वार्थ। लिम्पियाधुरा इन्डियाका नदी जडान योजनासँग मेल खान्छ। महाकाली नदीको पानी दिल्ली हुँदै राजस्थान पुर्याउने योजना इन्डियाको रहेको छ। तसर्थ इन्डियाका लागि महाकालीको जलाधार क्षेत्र आधिपत्य कायम राख्नु अनिवार्य हुन्छ। त्यस्तै दोस्रो स्वार्थ रहेको छ व्यापार। इन्डियाको स्वार्थ व्यापारिक नाका हो। लिपुलेकले उत्तरी सीमा तिब्बतको पुराङ ताक्लाकोट र दक्षिणमा इन्डियाको उत्तराखण्ड जोड्छ। च्याङ्ला भन्ज्याङ लिपुलेक तिब्बतसँग जोडेको प्राचीन व्यापारिक नाका मात्र होइन, नयाँ दिल्लीबाट चीन जोड्ने सबैभन्दा नजिकको छोटो दूरीमा पर्दछ। लिपुलेक नाकाको सहज सञ्चालनले इन्डियाको ठुलो बजार लाभान्वित हुनेछ। लिपुलेक महाकाली नदीको उद्गम स्थल लिम्पियाधुराबाट 53.12 किलोमिटर पूर्व र इन्डियाको नयाँ दिल्लीबाट 719 किलोमिटरको दूरीमा पर्दछ। त्यस्तै इन्डियाको अर्को स्वार्थ रहेको छ सामरिक, जुन इन्डियाको सैन्य उपस्थितिसँग जोडिन्छ। कालापानी इन्डियाका लागि चीनलाई निगरानीमा राख्ने सामरिक केन्द्र हो। कालापानीबाट तिब्बत करिब 10 किलोमिटर मात्र टाढा भएकोले लिपुलेकबाट चीन छिर्न तुलनात्मक रूपमा सहज छ। त्यति मात्र होइन, सन् 1962 को चीन इन्डिया युद्धसँग जोडेको नाका पनि हो। त्यसमाथि नेपालको सिमाना रहेका 17वटा चेकपोस्ट हटाउनुभन्दा पहिले नै कालापानी इन्डियाले आफ्नो कब्जामा लिइसकेको थियो। चेकपोस्ट हटाउँदा पुरा नभएको स्वार्थ पछिको पीडा र आक्रोशले कालापानी छाड्न इन्डिया राजी हुने कुरै थिएन। त्यसमाथि विगतदेखि वर्तमानसम्म शासकहरूको कूटनीतिक, प्रशासनिक र प्राविधिक कमी कमजोरीहरूको फाइदा पटक पटक राजनीतिक नक्साहरू फेरबदल गरेर सन्
1879 को
हाराहारीपछि प्रकाशित गरेका नक्साहरूमा उद्गम स्थल लिम्पियाधुराबाट बग्ने काली नदीको नाम परिवर्तन गरी कुटियाङदी भनी नामाकरण गरी लिपुलेक भन्ज्याङबाट निस्केको सानो भङ्गालोलाई काली नदी भनी भ्रम सिर्जना गरेर फेरि त्यसपछि प्रकाशित नक्सामा यी दुवैलाई हटाएर टिङ्कर भन्ज्याङ नजिकै पङ्खागाड खोला नजिकको कालीको मन्दिरबाट निस्केको नदीलाई काली भन्ने इन्डियन सेनाहरूले विभिन्न प्रकारले भ्रम सिर्जना गरेर र सन् 2019 नोभेम्बरमा लिम्पियाधुरादेखि कालापानी लिपुलेक सबैलाई इन्डियातर्फ समाविष्ट गरी आफ्नो राजनीतिक नक्सा प्रकाशन गरेर लिइरहेको छ। त्यस्तै अर्को स्वार्थ रहेको छ धार्मिक। लिम्पियाधुरा र लिपुलेक धार्मिक महत्त्वका केन्द्र पनि हुन्। लिम्पियाधुरा स्थित जोलिङकन पर्वतमाला प्रसिद्ध तीर्थस्थल आदि कैलाश छ। तिब्बतको मानसरोवर कैलाश पुग्न नसक्ने धर्मावलम्बीहरू आदि कैलाशको दर्शन गरी नजिकै पार्वती तालमा स्नान गरेर फर्किन्छन्। ब्यास त्यहाँको उपत्यकाको उत्तर पश्चिमको अन्तिम गाउँ हो। कुटी धार्मिक किंवदन्ती अनुसार पाँच पाण्डव स्वर्ग जाँदा यो बाटो प्रयोग गरेका थिए। त्यही सन्दर्भसँग जोडेर कुटी गाउँ नाम रहेको भन्ने धार्मिक किंवदन्ती पनि रहेको छ। लिपुलेकतिरबाट आउने खायक्ती, जसलाई लिपु खोला भनिन्छ, त्यहाँबाट पूर्वतिर प्राकृतिक रूपमै ओम देखिने अलौकिक पर्वत छ। व्यास ऋषिको तपोभूमिका रूपमा पनि यो क्षेत्रलाई चिनिन्छ। नेपालले पटक पटक विरोध गर्दा यहाँसम्म कि इन्डिया र चीन दुवै देशहरूलाई कूटनीतिक नोट पठाउँदा समेत लिपुलेक कालापानी लिम्पियाधुराको विवाद समाधान हुन नसक्नुको मुख्य कारण के जस्तो लाग्छ? कहाँ चुकिरहेको छ नेपाल सरकार? नेपाल सरकारले 2077 जेठ 7 गते लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभागलाई समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। तर ती क्षेत्रलाई नेपालको आफ्नो नियन्त्रणमा लिनु त परको कुरा, नयाँ नक्साले अन्तर्राष्ट्रिय मान्यता हालसम्म पाएकै छैन। के कारणले यस्तो भएको जस्तो लाग्छ? नेपालको कमजोर राजनीतिक, रणनीतिक, कूटनीतिक, प्रशासनिक र प्राविधिक पहुँच लगायत सदैव इन्डियाप्रतिको परनिर्भरता, लाचारी, गुटगत व्यक्तिगत स्वार्थ, सत्ता लिप्सा र सत्ता टिकाउन जस्तो सुकै पनि सम्झौता गर्न सक्ने नेपाली शासक र राजनीतिज्ञहरूको मनस्थितिलाई नजिकबाट निहाल्दै र बुझ्दै आएका इन्डियाले नेपालको सिमानाको लिम्पियाधुरा, कालापानी र लिपुलेकका करिब 375 वर्ग किलोमिटर क्षेत्रलाई करिब 73 वर्ष अगाडिदेखि हालसम्म पनि निरन्तर रूपमा अतिक्रमण गरी आफ्नो अधीनमा राख्न प्रेरित हुनुमा सैन्य वा सामरिक, जलस्रोत, व्यापारिक र धार्मिक महत्त्वको रणनीतिले गर्दा नै हो भन्ने कुरा बुझ्न गाह्रो छैन। इन्डियाले सहजै त्यो क्षेत्र छाड्ने मनस्थिति पनि देखिँदैन। यस्तो स्थितिमा के भविष्यमा नेपालले लिपुलेक, कालापानी, लिम्पियाधुरा फिर्ता लिन सक्ला? यसको लागि नेपालले के गर्नु पर्ला? के वर्तमान सरकारले लिपुलेक, कालापानी, सुस्ता लगायतका अतिक्रमित नेपाली भूभागहरूको बारेमा इन्डियासँग डटेर दाबी गर्न सक्ला? के वर्तमान सरकारले लिपुलेक, कालापानी हाम्रो हो भन्दै सप्रमाणसहित संयुक्त राष्ट्रसङ्घमा मुद्दा दर्ता गर्न वा आवाज उठाउन सक्ला? या सीमा अतिक्रमणको मुद्दामा वर्तमान सरकारको पारा पनि उही पुरानै सरकारको जस्तो क्षणिक उफ्राइ मात्र हुनेछ? यदि तपाईँहरूसँग यी सबै प्रश्नहरूको जवाफ छन् भने कृपया कमेन्टमा व्यक्त गर्नुहोला। हस् त, धन्यवाद।